अल्हम्दुलिल्लाहि व कफा व सलामुन अला मन ला नबिय बाद, अम्मा बाद। आदरणीय दाइ भाइ तथा दिदी बहिनी र साथीहरू हो, म तपाईहरूको सामनेमा जुन विषय लिएर उपस्थित भएको छु त्यो विषय चाहिँ नमाजको विषय हो। र यो नमाज चाहिँ हामीहरूलाई सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भनेको र गरेको तरिका अनुसार नै पढ्नुपर्छ, किनकि भक्तिको दुई महत्त्वपूर्ण या भक्तिलाई इबादतलाई स्वीकार हुने दुई महत्त्वपूर्ण आधार हामीलाई याद राख्नु पर्छ। पहिलो आधार चाहिँ के छ कि त्यो भक्ति वा इबादत जो हामीले गरिरहेका छौँ त्यो मात्र एक अल्लाहको लागि हुनुपर्छ, शुद्ध अल्लाहको लागि हुनुपर्छ, जसलाई भन्छ इखलास। त्यसमा कुनै किसिमको केही देखावा रियाकारी नहोस्। दोस्रो चाहिँ के छ कि त्यो कुरो हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमबाट प्रमाणित तरिका र विधिको अनुसार हुनुपर्छ। यानि त्यसमा नबी करीम सल्लल्लाहु अलैहि वसल्लमको सुन्नतलाई अपनाउनु पर्छ, सुन्नतको तरिकाले हुनुपर्छ। कुन तरिकाले हजुर सल्लल्लाहु अलैहि वसल्लमले नमाज पढ्नु भएको छ ती तरिकाले नमाज पढ्नुपर्छ। आफ्नो मन इच्छा र आफ्नो मन मस्तिष्कबाट जन्माएको कुराहरू र तरिकाबाट होइन। संसारिक विद्वान र आफूलाई इस्लामिक विद्वान भन्ने जो यस संसारमा व्यक्तिहरू छन्, जसले आफ्नै मन मस्तिष्कबाट इस्लामको स्वच्छ अनुहारमाथि कालक पोत्न प्रयास गर्दैछन् र त्यसमा आफ्नै मन मस्तिष्कले आविष्कार गरेको कुराहरूलाई इस्लाममा ठुस्न प्रयास गर्दो रहेछ, त्यो सबै कुराहरूबाट इबादत गर्दाखेरि बच्नुपर्छ। र हामी सन्देशवाहकले भनेको अनुसार त्यो इबादत गरियो भने अल्लाह तालाको दृष्टिमा र अल्लाह तालाको नजरमा अल्लाह तालाको आहाँ स्वीकार्नीय छ र अल्लाह तालाले त्यसलाई स्वीकार गर्नेछ। यदि छैन भने त त्यो इबादत र भक्ति स्वीकार हुने छैन। त सुन्नुहोला सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमबाट प्रमाणित नमाजको तरिका। अबू हुमैद सादी रदियल्लाहु ताला अन्हु ले रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमका 10 जना साथीहरूको उपस्थितिमा यो भन्नुभयो कि मलाई रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमको बारेमा तिमीहरू भन्दा बढी थाहा छ। मलाई रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमको नमाजको बारेमा तिमीहरू भन्दा बढी थाहा छ। ती सहाबीहरूले भन्नुभयो कि तिमी त्यस नमाजलाई हामीहरू सामु बयान गर। अनि उहाँले भन्नुभयो कि रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम जब नमाजको लागि खडा हुन्थे भने आफ्ना दुवै हातलाई काँधासम्म उठाउँदथे, फेरि अल्लाहु अकबर भन्थे, फेरि कुरान पढ्दथे, फेरि त रुकुको लागि र आफ्ना दुवै हातलाई काँधासम्म उठाउँदथे, फेरि रुकु गर्दथे र आफ्ना हत्केलाहरूलाई आफ्ना दुवै घुँडामाथि राख्दै बलियोसँग समात्दथे। फेरि एकदम बराबर र यस्तो सोझो हुन्थे कि टाउका न त तल गर्दथे र न त अग्लो गर्दथे। फेरि आफ्नो टाउकालाई रुकुबाट उठाउँदै समी अल्लाहु लिमन हमिदा भन्दथे र आफ्ना दुवै हातलाई काँधासम्म उठाउँदथे र सोझो भएर खडा हुन्थे। फेरि अल्लाहु अकबर भन्दै सजदाको लागि भूमितिर झुक्दथे र सजदा गर्दथे। सजदामा दुवै हातलाई दुवै काखा र पासुलादेखि पर राख्दथे र खुट्टाका औँलाहरूलाई किबलातिर राख्दथे। फेरि आफ्नो टाउकोलाई सजदाबाट उठाउँदथे र देब्रे खुट्टालाई बिछाएर त्यसमाथि बस्दथे। फेरि सोझो भएर यसरी बस्दथे कि सबै हाडहरू र सबै हाडहरूका जुनीहरू आफ्नो आफ्नो ठाउँमा फर्कन्थे। फेरि दोस्रो सजदा गर्दथे र अल्लाहु अकबर भनेर आफ्नो टाउकोलाई उठाउँदथे र देब्रे खुट्टालाई बिछाएर त्यसमाथि बस्दथे र यस्तो सोझो हुन्थे कि सबै हाडहरू आफ्नो आफ्नो ठाउँमा फर्कन्थे। फेरि दोस्रो रकातमा पनि यस्तै गर्दथे। दुई रकातपछि उभिँदाखेरि अल्लाहु अकबर भन्थे र काँधासम्म आफ्ना दुवै हातलाई उठाउँदथे, जस्तो कि तकबीरे तहरीमा भन्दाखेरि उठाएका थिए। यस्तै आफ्ना बाँकी नमाजमा पनि गर्दथे। र जब त्यो अन्तिम सजदा हुन्थ्यो जसमा सलाम फेर्नु पर्दथ्यो भने आफ्ना देब्रे खुट्टालाई दायाँ खुट्टाको तलदेखि बाहिर गरी भूमिमाथि आफ्ना देब्रे पुट्ठा राखी बस्दथे र सलाम फेर्दथे। सबै सहाबाले भन्नुभयो कि तपाईले ठिक र साँचो बयान गर्नुभयो। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले यस्तै नमाज पढ्दथे। अबु दाऊद र तिर्मिजीमा यो हदीस बयान भएको छ। याद राख्नुहोला कि यस हदीसबाट यी कुराहरू प्रमाणित हुन्छ, ध्यान दिनुहोला। नमाज पढ्ने मानिसको लागि रफा यदैन गर्नु अनिवार्य छ, अर्थात् दुवै हातलाई काँधासम्म उठाउनु पर्छ। दोस्रो, रुकुमा पिठ्यूलाई सोझो र बराबर राख्नु। रुकुबाट टाउको उठाएर समी अल्लाहु लिमन हमिदा भन्नु र काँधासम्म दुवै हात उठाउनु। चौथो, सजदामा आफ्ना दुवै हातलाई काख र पासुलादेखि पर राख्नु। पाँचौँ, सजदा गरेपछि देब्रे खुट्टालाई बिछाएर त्यसमाथि बस्नु। यस बैठकलाई जलसा भनिन्छ। छठौँ, दोस्रो सजदालाई पनि पहिलो सजदा झैँ गर्नु पर्दछ। सातौँ, अन्तिम रकातमा यस्तो बस्नु पर्दछ कि बायाँ खुट्टालाई दायाँ खुट्टाको तल राखी अलिकति बाहिर राख्नुहोस् र देब्रे नितम्ब पुट्ठालाई भुइँमाथि राखी बस्नुहोस्। यसलाई जलसा इस्तिराहा भनिन्छ।
आदरणीय दाई भाइहरू हो, म हदीसको प्रकाशमा अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको नमाज पढ्ने विधि बयान गरेको छु। अब तपाईहरू यी कुराहरूलाई ध्यानमा राखी आफ्नो नमाज पढ्दै गर्नुहोला, ताकि अल्लाह तालाले हाम्रो नमाजलाई स्वीकार गरोस् र हामी अल्लाह तालाको निकटवर्ती भक्त बन्न सकोस् र नबी करीम सल्लल्लाहु अलैहि वसल्लमका सत्य अनुयायी बन्न सकौँ। अल्लाह ताला हामीहरूलाई सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई पछ्याउन र त्यसको सुन्नतमाथि अल्लाहको सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले बयान गरेको तरिका अनुसार अमल गर्न अल्लाह तालाले हामीहरूलाई क्षमता प्रदान गरोस्। आमीन। व सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।